सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको हाम्रो टपिक रहेको छ युनिट्स एन्ड मेजरमेन्ट। यस अन्तर्गत चाहिँ आज हामीले चाहिँ दूरी तथा दिशा अनि क्षेत्रफल चाहिँ अनि लगायत एरिया एन्ड भोल्युम चाहिँ नाप चाहिँ जनाउनको लागि नापजाँच गरिसके पछाडि चाहिँ उल्लेख गर्न जनाउनको लागि चाहिँ कुन कुन युनिटहरूको चाहिँ प्रयोग गरिन्छ र नेपालमा चाहिँ कुन कुन युनिटहरूको प्रयोग गरेर चाहिँ जग्गा नापजाँच गरिन्छ भन्ने बारेमा चाहिँ छलफल गर्नेछौँ। ल सुरु गरौँ है त। युनिट अथवा एकाइ। एकाइ भन्नाले कुनै भौतिक राशिको परिमाण नाप्न प्रयोग गरिने मानक मापन मात्रालाई बुझिन्छ भनेको छ है। कुनै पनि भौतिक राशिलाई नाप्दाखेरि चाहिँ कति भयो भनेर चाहिँ के हिसाबले जनाउने, जस्तै हाम्रो चाहिँ केजी भन्छौँ होइन, त्यस्तै अब मिटर भन्छौँ दूरी नाप्दाखेरि, अब कोण नाप्दाखेरि चाहिँ हामी डिग्री, ग्रेड यसरी भन्छौँ नि। हो, यी चाहिँ हाम्रा के हुन् भन्दाखेरि चाहिँ युनिट हुन्। युनिट भनेको चाहिँ एकाइ भयो, भौतिक राशिको परिमाण नाप्न प्रयोग गरिने मानक मापनहरू हुन् यिनीहरू। यिनीहरू चाहिँ अब चाहिँ दूरी, अब दूरी भनेको डिस्टान्स, दूरी भनेको चाहिँ दुई बिन्दु वा स्थान बिचको टाढापन अथवा सेपरेसनलाई चाहिँ बुझिन्छ भन्छ। जस्तो एउटा ए भन्ने पोइन्ट यो छ र बी भन्ने पोइन्ट यो छ भनेपछि यो एदेखि यो बीसम्मको जुन सेपरेसन हुन्छ, जुन यो टाढापन हुन्छ, यसलाई चाहिँ हामी के भन्छौँ, दूरी, दूरी भन्ने गर्छौँ। हामीले अनि सर्वे गर्दा मूलत रूपमा चाहिँ दूरी र दिशाको मापन गर्दछौँ र अन्य परिमाण जस्तै क्षेत्रफल, आयतन, बियरिङ अथवा कोर्डिनेट, यिनीहरू चाहिँ दूरी चाहिँ यिनै दुईटा दूरी र दिशाको प्रयोग गरेर चाहिँ अन्य चाहिँ निकाल्छौँ। हामीले मूलत नाप्ने भनेको चाहिँ दिशा र दूरी सुरुमा चाहिँ भयो, अनि बाँकी रहेका जति पनि छन् यी दुईटाबाट चाहिँ हामी के गर्छौँ, कम्प्युटेसन गरेर चाहिँ हामी निकाल्दछौँ। अब सर्वेमा दूरी नाप्दा विभिन्न एकाइको प्रयोग हुन्छ। सामान्यतया प्रचलनमा रहेका दूरीको एकाइको प्रणाली चाहिँ देखाए बमोजिम छन् भनेर चाहिँ हामीले त एउटा टेबल राखेका छौँ। यसमा चाहिँ अब हाम्रो चाहिँ अब विभिन्न सिस्टमहरू छन्, दूरी नाप्ने चाहिँ यो युनिटका सिस्टमहरू छन्। अब विभिन्न देशहरूले आफ्नो रूपमा अपनाएका हुन्छन्। त्योमध्ये ब्रिटिस युनिट्समा चाहिँ हेर्दाखेरि चाहिँ 12 इन्चको चाहिँ के छ, 1 फुट भनिन्छ। 12 इन्चको 1 फुट भयो अथवा 1 फुटमा चाहिँ 12 इन्च हुन्छ। त्यस्तै 3 फिटको चाहिँ के हुन्छ, 1 यार्ड हुन्छ। 3 फिटको चाहिँ 1 यार्ड। त्यस्तै 5.5 यार्डको चाहिँ कति रहेछ, 1 रड अथवा पोल अथवा पर्च भन्ने रहेछ। त्यस्तै 4 पोलको चाहिँ 1 चेन अथवा 66 फिट 1 चेन भन्ने रहेछ। हाम्रो यो चाहिँ हाम्रो पछि हामीले चेन सर्वेमा पनि पढ्नुपर्छ, एउटा चेन अन्तर्गत चाहिँ पर्दछ। त्यस्तै 10 चेनको चाहिँ 1 फुर्लाङ, 8 फुर्लाङको 1 माइल, त्यस्तै 100 लिङ्क्सको 1 चेन 66 फिट हुँदो रहेछ 100 लिङ्क्सको पनि। त्यस्तै यो हाम्रो 6 फिटको चाहिँ 1 फ्यादम भन्दो रहेछ। 120 फ्यादमको चाहिँ 1 केबल लेन्थमा चाहिँ हाम्रो सामुद्रिकमा चाहिँ प्रयोग हुने हो यो फ्यादम भन्ने युनिट चाहिँ। त्यस्तै 6080 फिटको चाहिँ 1 नौटिकल माइल भन्ने रहेछ। यी चाहिँ हाम्रो ब्रिटिस युनिट भए। त्यस्तै मेट्रिक युनिटमा चाहिँ हेर्दाखेरि के छन् भन्दाखेरि 10 मिलिमिटर अर्थात् 10 एमएमको चाहिँ 1 सेन्टिमिटर छ, 10 सेन्टिमिटरको चाहिँ 1 डेसिमिटर छ, 10 डेसिमिटरको 1 मिटर छ, 10 मिटरको चाहिँ 1 डेकामिटर छ, 10 डेकामिटरको 1 हेक्टोमिटर, 10 हेक्टोमिटरको 1 किलोमिटर, 1852 मिटरको 1 नौटिकल माइल छ। त्यस्तै हाम्रो यता चाहिँ जुन यो 1 माइल छ, यो 1 माइल भनेको चाहिँ 8 फुर्लाङ हो। 8 फुर्लाङ भनेको चाहिँ 10 चेन बराबर 1 फुर्लाङ हुन्छ भनेपछि 8 फुर्लाङ भनेको 8 इन्टु 10 भनेपछि चाहिँ तपाईँको 80 चेन भयो। 80 चेन इन्टु अब हाम्रो एक चेनको 66 फिट हान्यो भने चाहिँ यो चाहिँ पछि चाहिँ हाम्रो मिटरमा लिँदाखेरि चाहिँ यो 1609.3 मिटर हुन आउँछ 1 माइल बराबर। यो चाहिँ हाम्रो विभिन्न ब्रिटिस र मेट्रिक सिस्टमको युनिटहरू भए। त्यस्तै अब यिनीहरूको चाहिँ हाम्रो के छ भन्दाखेरि ब्रिटिसबाट मेट्रिकमा, मेट्रिकबाट ब्रिटिसमा कसरी लिने भन्दालाई चाहिँ जस्तो 1 फुट बराबर कति थियो हाम्रो 12 इन्च थियो। अब यसलाई चाहिँ हामीले मेट्रिकमा लिँदाखेरि चाहिँ कति छ यो 30.48 सेन्टिमिटर हुन आउँछ। यो कसरी लिएको भन्दाखेरि चाहिँ 12 इन्चको छ, 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ। अब त्यस्तै 12 इन्च भनेको चाहिँ 12 इन्टु 2.54 गर्दाखेरि 30.48 सेन्टिमिटर हुन आउँछ, जुन भनेको चाहिँ 0.3048 मिटर हो। त्यस्तै अब 1 मिटरमा कति हुन्छ भन्दाखेरि चाहिँ 100 सेन्टिमिटर हुन्छ।
अर्थात् 3.2808 फिट हुन आउँछ। यो चाहिँ हो, त्यो भनेको चाहिँ 39.37 अथवा 39.37 इन्च हुन्छ। अब जस्तो अब हामी चाहिँ के छ, मिटरलाई फिटमा लिँदा चाहिँ के गर्नुपर्छ भन्दाखेरि 3.2808ले गुणन गर्नुपर्छ। त्यस्तै फिटलाई चाहिँ अब मिटरमा लिँदा के गर्ने भन्दाखेरि 0.3048ले गुणन गर्ने वा 3.2808ले चाहिँ भाग गर्नुपर्छ। यो दुईवटा मात्रै जुनसुकै गरे पनि हुन्छ। जस्तो इक्जाम्पलको लागि 20 फिटलाई मिटरमा लिँदाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 20 फिट इन्टु 0.3048 गऱ्यौँ भने चाहिँ 6.09 मिटर आउँछ। अथवा अब त्यो 20लाई चाहिँ हामीले 3.2808ले भाग गऱ्यौँ भने पनि 6.09 मिटर आउँछ। यसरी चाहिँ हामीले चाहिँ यसरी कन्भर्जन गर्न सक्छौँ। गुणा र भाग गर्ने मात्रै हो, यसमा धेरै केही पनि छैन। अब त्यस्तै अब एरिया हिसाबमा हेर्दाखेरि फिट स्क्वायरलाई मिटर स्क्वायरमा लिँदाखेरि चाहिँ के गर्नुपर्छ, फिटलाई मिटरमा लिँदाखेरि चाहिँ तपाईँको 0.3048ले चाहिँ हामीले के गर्नु पर्थ्यो, फिटलाई मिटरमा लिँदा चाहिँ गुणन गर्नु पर्थ्यो, अथवा 3.20280ले चाहिँ गुणा गर्नु के अरे भाग गर्नु पर्थ्यो। अब चाहिँ अब फिट स्क्वायरलाई चाहिँ एरिया हेर्ने हो भने चाहिँ ठ्याक्कै स्क्वायर भएर जान्छ, लम्बाइमा पनि त्यति नै चौडाइमा पनि त्यति नै हिसाबले जान्छ। त्यही भएर चाहिँ फिट स्क्वायरलाई मिटर स्क्वायर लिनु पऱ्यो भने चाहिँ फिट स्क्वायर हाम्रो दिएको भ्यालु जति छ त्यसलाई चाहिँ हामीले के गर्ने 3.2808 इन्टु 3.280 लगभग 10.76 आउँछ। यसले चाहिँ हाम्रो फिट स्क्वायरमा दिएको भ्यालुलाई चाहिँ 10.76ले चाहिँ भाग गऱ्यो भने चाहिँ मिटर स्क्वायर बन्छ। त्यस्तै अब मिटर स्क्वायरलाई चाहिँ फिट स्क्वायरमा लिनु पऱ्यो भनेपछि यही 10.6 अर्थात् 3.2808 इन्टु 3.2808 भनेपछि 10.76ले चाहिँ मिटर स्क्वायरलाई चाहिँ गुणा गऱ्यौँ भने हाम्रो के हुन्छ, फिट स्क्वायर चाहिँ आउँछ। अब नेपालमा चाहिँ हाम्रो के छ भन्दाखेरि प्रचलित रहेका केही क्षेत्रफल नाप्ने एकाइहरू चाहिँ पढ्ने छ। त्योभन्दा अघि चाहिँ हामी एउटा 100 मिटर इन्टु 100 हाम्रो इक्जाममा पनि सोधिरहेको हुन्छ, 100 मिटर इन्टु 100 मिटरको एरिया छ। यसलाई चाहिँ कति हुन्छ भन्दाखेरि 1 हेक्टर हुन्छ। यो 1 हेक्टर भनेको चाहिँ 10,000 वर्गमिटर हो। यो 10,000 वर्गमिटर भनेको 1 हेक्टर हुन्छ। त्यस्तै 1 एकडमा चाहिँ कति हुन्छ भन्दाखेरि 4046.85 स्क्वायर मिटर अथवा मिटर स्क्वायर 4046.85 वर्गमिटर चाहिँ 1 एकडमा हुन्छ। अब चाहिँ हामी पढौँ नेपालमा प्रचलित रहेका क्षेत्रफल नाप्ने एकाइहरू। अब नेपालमा विशेषतः हाम्रो नापीमा चाहिँ दुईटा प्रणाली प्रचलित छ। रोपनी आना पैसा दाम एउटा रोपनी प्रणाली भयो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एक रोपनी बराबर 508.74 वर्गमिटर हुन्छ। अब एक रोपनीमा चाहिँ कति हुन्छ भन्दाखेरि एक रोपनीमा 508.74 वर्गमिटर हुन्छ। अब एक रोपनीमा चाहिँ जम्मा जम्मी 16 आना हुन्छ। अब यो 16 आना भनेको कति हो, 508.74 वर्गमिटर हो। त्यस्तै अब एक आना निकाल्नलाई के गर्छौँ भन्दाखेरि हामी चाहिँ यो 508.74लाई चाहिँ यो 16ले भाग गऱ्यो भनेपछि 31.79 वर्गमिटर आउँछ, जुन चाहिँ एक आनाको चाहिँ क्षेत्रफल हो यो। त्यस्तै अब एक आनामा चाहिँ कति पैसा हुन्छ, 4 पैसा हुन्छ। रोपनी आना पैसा दाम भन्यो हामी जुन यो छ, त्यसरी एक रोपनीमा 16 आना, एक आनामा 4 पैसा। अब 4 पैसा भनेको त एक आना भनेको कति हो, अथवा 4 पैसा भन्नु 31.79 वर्गमिटर हो। त्यसलाई पनि हामीले अब 4ले भाग गऱ्यौँ भनेपछि 1 पैसाको निकाल्न सक्यौँ, किनकि एक आनामा 4 पैसा हुन्छ। त्यस्तै 1 पैसा बराबर कति हुन्छ, 31.79 मिटर स्क्वायर अपन 4 गऱ्यौँ भनेपछि चाहिँ 7.94 मिटर स्क्वायर हुन्छ। यो चाहिँ के हो, 1 पैसा हो। अब 1 पैसामा कति हुन्छ फेरि भन्दाखेरि 1 पैसामा 4 दाम हुन्छ। अब 1 पैसामा 4 दाम हुने भएकोले चाहिँ फेरि 4ले भाग गऱ्यौँ भनेपछि एक दामको भ्यालु निकाल्न सक्छौँ। एक दाम भनेको चाहिँ कति आउँछ यसरी भन्दाखेरि चाहिँ एक दामको चाहिँ 1.98 वर्गमिटर आउँछ जान्छन् रूपमा, लगभग 1.98 वर्गमिटर हुन्छ। अब यसरी हामीले यहाँबाट कसरी हेर्नु, एक रोपनी बराबर 508.74 वर्गमिटर, एक आना बराबर 31.79 वर्गमिटर, एक पैसा बराबर 7.94 वर्गमिटर र एक दाम बराबर 1.98 वर्गमिटर चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। अब यहाँ चाहिँ हामीले तल क्यालकुलेसन गरेर निकालेको छौँ। एक रोपनी भनेको चाहिँ 16 आना हो, अर्थात् त्यो भनेको 64 पैसा हो अथवा 256 दाम हो, जुन चाहिँ कति हुन्छ 508.74 वर्गमिटर हुन आउँछ। त्यस्तै अब एक आना भनेको कति हो त भन्दाखेरि एक आना भनेको चाहिँ 4 पैसा हो। 4 पैसा भनेको 16 दाम अथवा एक आना भनेको पनि 16 दाम हुँदो रहेछ, 31.79 वर्गमिटर। त्यस्तै एक पैसा भनेको 4 दाम, जुन चाहिँ 7.94 वर्गमिटर हुन आउँछ र एक दाम भनेको चाहिँ 1.98 वर्गमिटर हुन्छ। यो हाम्रो रोपनी प्रणाली चाहिँ के छ भन्दाखेरि हाम्रो नापी कार्यालयले प्रारम्भिक रूपमा चाहिँ हाम्रो पहिलो नापजाँच हाम्रो एक सौर नापी गर्दाखेरि चाहिँ क्षेत्रफल निकाल्दाखेरि चाहिँ पहाडी तथा हिमाली क्षेत्रको लागि चाहिँ यो चाहिँ अपनाएको प्रणाली छ। अब हामी हेरौँ यो रोपनी आनालाई चाहिँ वर्गमिटरमा कसरी लिने अथवा वर्गमिटरलाई चाहिँ हाम्रो रोपनी आनामा कसरी लिने भनेर चाहिँ हेरौँ। जस्तो 2500 वर्गमिटर छ, यसलाई हामीले के गर्नु पर्यो, रोपनी प्रणालीमा लिनु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि सुरुमा 2500 जुन वर्गमिटर छ यसलाई चाहिँ हामी 508.74ले भाग गर्छौँ। किन भन्दाखेरि एक रोपनी बराबर 508.74 वर्गमिटर भएकोले चाहिँ यसले हामीले के गर्छौँ 508.74ले दिएको क्षेत्रफललाई भाग गर्छौँ। भाग गरिसके पछाडि चाहिँ 4.91 आयो। अब 4.91 मध्ये चाहिँ हामी यो डेसिमल अथवा यो हाम्रो दशमलवभन्दा अगाडिको डिजिट चाहिँ कुन हो, रोपनीको हो, जुन चाहिँ हाम्रो 4 रोपनी आयो। अनि बाँकी रहेको जुन 0.0991 छ, जुन 0.91 छ जुन, यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 16ले गुणा गर्नुपर्ने हुन्छ। अब 16ले गुणा किन गर्ने भन्दाखेरि चाहिँ एक रोपनीमा कति हुन्छ भन्दाखेरि 16 आना हुन्छ। त्यही भएर पछाडिको डिजिटलाई चाहिँ हामीले 16ले गुणा गऱ्यौँ भनेपछि के पाउन सक्छौँ हामी, अब त्यसलाई हामी आना पाउन सक्छौँ। त्यस्तै हामीले चाहिँ 0.91लाई 16ले गुणा गऱ्यौँ, यो कति आयो भन्दाखेरि 14.62 आयो। 14.62 मध्ये पोइन्टभन्दा अगाडिको के आउँछ हामीलाई, आना आउँछ। आना आइसकेपछि पोइन्ट पछाडिकोलाई चाहिँ अब के छ, हामीले आनापछि के आउँछ हाम्रो रोपनी, आना, आनापछि पैसा। अब पैसालाई निकाल्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि पोइन्टभन्दा पछाडि लागेकोलाई चाहिँ के गर्छौँ भन्दाखेरि 4ले गुणा गर्छौँ। किन भन्दाखेरि एक आनामा 4 पैसा हो, पैसा निकाल्न त्यही भएर हामीले 4ले गुणा गर्छौँ। कसलाई, डेसिमलभन्दा पछाडिको डिजिटलाई 0.62लाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 4ले गुणा गर्छौँ, जो आउँछ 2.50 आउँछ। अब 2.50 मध्ये पनि अब दशमलव हाम्रो पोइन्ट अगाडिको चाहिँ 2 के हो त भन्दाखेरि 2 पैसा हो यो। अब बाँकी रहेको 0.50 छ, यसलाई हामीले फेरि के गर्यौँ भन्दाखेरि यसलाई दाममा लिनु पऱ्यो। दाममा लिनलाई के गर्नु पऱ्यो भन्दाखेरि फेरि चाहिँ 4ले गुणा गर्नु, किन भन्दाखेरि एक पैसामा 4 दाम हुन्छ। यसरी चाहिँ हामीले पछाडिको भ्यालु निकाल्न लागि चाहिँ गुणा गर्छौँ हामी। जस्तो 0.50 इन्टु 4 गऱ्यौँ भनेपछि ट्याक्क 2 आयो। यो 2 भनेको के हो, दाम हो। अब यसरी समग्रमा हाम्रो कति आयो भन्दाखेरि 4 रोपनी आयो, रोपनी पछाडि 14 आना आयो, त्यसरी 2 पैसा आयो, त्यसरी 2 दाम आयो। अब सबैलाई चाहिँ हामी एक ठाउँमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 4 रोपनी 14 आना 2 पैसा 2 दाम। अब यसलाई लेख्ने सिस्टम चाहिँ कस्तो भन्दाखेरि चाहिँ 4-14-2-2, यो भनेको चाहिँ हाम्रो रोपनी आना सिस्टममा यदि जग्गा नापिन्छ भने यसरी हामीले लेखेको छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुरुको चाहिँ रोपनी हो यो, त्यसपछि आना हो, त्यसपछि रोपनी आना पैसा हो, त्यसपछि के हो दाम हो भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ। अब हामी अब अर्को के गरौँ भन्दाखेरि चाहिँ अब वर्गमिटरलाई रोपनीमा लिन त हामीले सिक्यौँ। अब रोपनीलाई चाहिँ कसरी वर्गमिटरमा लिने भन्नको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि ल जस्तो यही 4 14 2 2लाई हामी के गरौँ वर्गमिटरमा लेखौँ, लिँदा अथवा लैजान्छौँ। वर्गमिटर लैजाँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा अब हाम्रो के छ सुरुको 4 रोपनी हो, यो आना पैसा दाम हो। अब 4 रोपनीलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि 4लाई कतिले गुणा गर्ने, 508.74ले गुणा गर्ने, किनकि एक रोपनी बराबर 508.74 हो। त्यस्तै 4 रोपनी बराबर कति भयो भन्दाखेरि 4 इन्टु 508.74 वर्गमिटर, यो भनेको 2034.96 वर्गमिटर भयो। यो भइसके पछाडि अब के भन्दाखेरि 14 आना छ। अब 14 आनालाई चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि एक आना भने हामीले कति हो अघि निकालेको छौँ यहाँ, एक आना भनेको चाहिँ तपाईँको 31.79 वर्गमिटर हो। अब यसलाई चाहिँ हामीले चाहिँ 14 आना इन्टु 31.79 एक आना बराबरको गऱ्यौँ भने चाहिँ यो 445.06 वर्गमिटर आयो। यो भनेको 14 आनाको क्षेत्रफल हो वर्गमिटरमा। त्यस्तै अब 2 पैसा बाँकी रहेको 2 पैसा छ, 2 पैसा भनेको चाहिँ अब के गर्नुपर्छ 2 इन्टु 1 पैसा भनेको कहाँ अघि हामीले निकालेको छौँ 7.94 छ, 2 इन्टु 7.94 गऱ्यौँ भनेपछि 15.88 वर्गमिटर भयो। त्यस्तै अन्तिम रोको हाम्रो दाम 2 दाम छ, जुन 2 दाम इन्टु 1 दाम बराबर कति आउँथ्यो यहाँ 1.98, जुन यो 1.98 वर्गमिटर भ्यालु आएको छ, यसलाई 2.2 इन्टु 1.98 गऱ्यौँ भनेपछि 3.96 वर्गमिटर आयो। हो यो अब चाहिँ हाम्रो 4 रोपनीको यति आयो, 14 आनाको यो आयो, 2 पैसाको यो आयो, 2 दाना 2 दामको यो आयो। अब यो सबै हामी सम गर्दाखेरि कति आउँछ 2499.86 वर्गमिटर आउँछ। अब जुन चाहिँ हाम्रो चाहिँ नियरली 2500 भएकोले हामीले चाहिँ 2500 वर्गमिटर लियौँ। अब यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कुनै पनि दिएको वर्गमिटरलाई रोपनीमा कसरी लिने भन्ने बारेमा चाहिँ हामीले यहाँ यसमा चाहिँ हामीले पढ्यौँ। अब यसरी चाहिँ हामीले के गर्ने भन्दाखेरि यदि जग्गा वर्गमिटरमा दिएको छ र रोपनी प्रणालीमा लिने भने सुरुमा चाहिँ 508.74ले भाग गर्ने, गरिसके पछाडि डेसिमलभन्दा अगाडिको चाहिँ रोपनी हो, पछाडि रोकोलाई 16ले गुणा गर्ने, के निकाल्नलाई आना निकाल्नलाई, फेरि डेसिमलभन्दा अगाडि आएको आना आउँछ, फेरि डेसिमलभन्दा पछाडि बाँकी रहेकोलाई के गर्ने 4ले गुणा गर्ने पैसा निकाल्ने, फेरि डेसिमलभन्दा पछाडि रहेकोलाई के अगाडिको चाहिँ पैसा भइहाल्यो, पछाडिकोलाई चाहिँ 4ले गुणा गर्ने दाम आउँछ। यसरी निकाल्नु पऱ्यो। स्क्रिनसट लिन सक्नुहुन्छ। अब चाहिँ तपाईँहरू पनि आफ्नो घरमा चाहिँ अथवा आफ्नो कपीमा चाहिँ ट्राई गर्नु होला एकचोटि चाहिँ विभिन्न अन्य जस्तो यो 2500 छ, जस्तो उदाहरणको रूपमा चाहिँ जस्तो 4000 स्क्वायर मिटर छ, यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ रोपनी आना रोपनी सिस्टममा लिन चाहिँ जस्तो निकाल्न सक्नुहुन्छ तपाईँ, यसलाई निकाल्नु होला। त्यस्तै अर्को छ ल जस्तो 15 रोपनी 5 आना 15 रोपनी 5 आना 1 पैसा 2 दाम। ल यसलाई चाहिँ के गर्ने, यसलाई चाहिँ 2 स्क्वायर मिटरमा चाहिँ लिन सक्नुहुन्छ तपाईँहरू। यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब निकाल्न प्र्याक्टिस गर्नु पऱ्यो, भइहाल्छ। अब त्यस्तै अर्को छ हाम्रो चाहिँ के छ भन्दाखेरि अर्को छ बिघा कट्ठा धुर अथवा र कनुवा प्रणाली चाहिँ यो चाहिँ नापी हाम्रो कार्यालय अन्तर्गत चाहिँ तराई क्षेत्रका चाहिँ अब नापी कार्यालय अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो बढी प्रयोग हुने सिस्टम हो। आजभोलि चाहिँ अब सबै वर्गमिटरमा चाहिँ हुन थालेको छ। यो चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ यो बिघा कट्ठा धुर र कनुवा भन्ने प्रणाली चाहिँ यहाँ लागु थियो अथवा हुन्थ्यो। अहिले चाहिँ अब चाहिँ मिटर स्क्वायर भए पनि अब यसलाई चाहिँ हामी सिकौँ। जस्तो अब बिघामा चाहिँ के छ भन्दाखेरि एक बिघा छ, एक बिघामा कति हुन्छ भन्दाखेरि हाम्रो 20 कट्ठा हुन्छ। अब एक बिघामा 20 कट्ठा हुन्छ, त्यो एक बिघा भनेको चाहिँ कति वर्गमिटर हो त भन्दाखेरि 6772.63 वर्गमिटर हो। यो चाहिँ कति हो, 6772.63 वर्गमिटर हो। यो भनेको 20 कट्ठा हो। अब एक कट्ठाको भ्यालु निकाल्नलाई हामीले के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ 20ले भाग गऱ्यौँ। 20ले भाग गरिसके पछाडि चाहिँ एक कट्ठाको भ्यालु आयो, जुन चाहिँ कति आउँछ 338.63 वर्गमिटर आउँछ। यो चाहिँ कति हो भन्दाखेरि एक कट्ठाको भ्यालु हो। अब एक कट्ठा भनेको चाहिँ अब एक कट्ठा अन्तर पछाडि के छ, धुर छ। एक कट्ठामा कति हुन्छ फेरि 20 धुर हुन्छ। एक कट्ठामा 20 धुर भइसके पछाडि अब एक धुर भनेको कति हो त भन्दा निकाल्नलाई चाहिँ अब यो एक कट्ठाको लागि 20ले भाग गऱ्यौँ भनेपछि एक धुरको आयो। अब एक धुरको कति आयो भन्दाखेरि चाहिँ 16.93 वर्गमिटर आयो। एक धुरको चाहिँ एक धुरको भ्यालु भनेको 16.93 वर्गमिटर आयो। त्यस्तै अब एक धुरमा चाहिँ कति पैसा हुन्छ भन्दाखेरि सरी कति कनुवा हुन्छ भन्दाखेरि 4 कनुवा हुन्छ। अब यो एक धुरको 16.93 वर्गमिटरलाई चाहिँ 4 कनुवा 4ले भाग गऱ्यौँ भनेपछि चाहिँ कति आयो भन्दाखेरि एक कनुवाको भ्यालु आयो, जुन चाहिँ 4.23 वर्गमिटर आयो। यसरी हामीले कति आयो भन्दाखेरि एक बिघा बराबर यति, एक कट्ठा बराबर यति, एक धुर बराबर यति, त्यस्तै एक कनुवा बराबर यति वर्गमिटर भनेर हामी चाहिँ निकाल्यौँ। अब एक बिघामा 20 कट्ठा हुन्छ, 20 कट्ठा भनेको 400 धुर हो अथवा 1600 कनुवा हो, जुन चाहिँ यति हुन आउँछ। त्यस्तै एक कट्ठा भनेको 20 धुर हो, जुन चाहिँ 80 कनुवा हुन आउँछ, यति 338.63 वर्गमिटर हुन्छ। त्यस्तै एक धुर अथवा 4 भनेको 4 कनुवा हो, जुन चाहिँ 16.93 वर्गमिटर हुन आउँछ र एक कनुवा भनेको चाहिँ 4.23 वर्गमिटर हो भनेर चाहिँ यसरी हामीले निकाल्यौँ। अब हामी चाहिँ के सिक्छौँ भन्दाखेरि यसलाई चाहिँ कन्भर्जन गर्न सक्छौँ। बिघा सिस्टमलाई चाहिँ मिटर स्क्वायरमा र मिटर स्क्वायरलाई चाहिँ बिघा सिस्टममा कन्भर्जन गर्न सक्छौँ। यो पनि हाम्रो सेम त्यही रोपनी आना पैसा जुन हाम्रो अघि सिस्टम थियो, रोपनी आना पैसा दामको पहाडी क्षेत्रमा प्रयोग गरेर अथवा हिमाली क्षेत्रमा प्रयोग भएको त्यही अनुसार सेम छ। अब मात्रै केही भ्यालु चाहिँ फरक राखेर चाहिँ मल्टिप्लाई गर्नुपर्छ। अब जुन चाहिँ हाम्रो जस्तो 7500 वर्गमिटरलाई बिघा प्रणालीमा लियौँ है त। 7500लाई बिघा प्रणालीमा लिँदाखेरि चाहिँ के छ भन्दाखेरि 7500 अपन 6772.63ले भाग गर्ने। किन गर्ने भन्दाखेरि एक बिघा भनेको कति हो भन्दाखेरि 6772.63 वर्गमिटर हो। त्यसैले के गर्ने भन्दाखेरि चाहिँ यसलाई 7500लाई चाहिँ 6772.63ले भाग गर्ने। भाग गरिसके पछाडि कति आयो भन्दाखेरि 1.107 आयो। यो मध्ये पोइन्टभन्दा अगाडिको चाहिँ एक के हो, यो बिघा हो। अब बाँकी रहेको 0.107 छ पछाडिको यो एक हटाइदिँदाखेरि अब बाँकी 0.107 आउँछ। यसलाई चाहिँ हामीले के गर्ने, 20ले गुणन गर्ने। 20ले गुणन किन गर्ने भन्दाखेरि एक बिघामा 20 कट्ठा हुन्छ। अब यसलाई चाहिँ 0.107लाई 20ले गुणन गऱ्यौँ भने चाहिँ 2.147 आयो। यो भ्यालुको 2.147को चाहिँ अगाडिको यो पोइन्टभन्दा अगाडिको 2 भनेको चाहिँ कट्ठा हो। अब पछाडिको चाहिँ अब के गर्ने भन्दाखेरि फेरि हामीले मल्टिप्लाई गर्दाखेरि त्योभन्दा सानो युनिट, अब कट्ठाभन्दा सानो के छ, धुर छ, धुर निकाल्नको लागि चाहिँ फेरि गुणा गर्नुपर्छ। यो 2 कट्ठा आयो। अब यसलाई 2 हटाइदिँदाखेरि बाँकी 0.147लाई चाहिँ के गर्ने, 20ले फेरि गुणन गर्ने। किन भन्दाखेरि एक कट्ठामा 20 धुर हुन्छ। अब यसरी 0.147लाई चाहिँ 20ले तपाईँहरूले गुणन गर्नुभयो भने कति पाउनुहुन्छ, 2.95 आउँछ। यो 2.95 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पोइन्टभन्दा अगाडिको चाहिँ धुर हो, अब पछाडिको चाहिँ फेरि धुरभन्दा सानो युनिट कनुवा निकाल्नको लागि चाहिँ फेरि मल्टिप्लाई गर्ने। अब यो 2.95बाट 2 गयो, बाँकी कति रह्यो, 0.95 बाँकी रह्यो। अब 0.95लाई चाहिँ अब हामीले के गर्ने भन्दाखेरि 4ले गुणन गर्ने। किन 4ले गुणन गर्ने भन्दाखेरि एक धुरमा 4 कनुवा हुन्छ, त्यही चाहिँ हामी कनुवा निकाल्नको लागि चाहिँ 4ले गुणन गर्ने, जुन चाहिँ कति आउँछ 3.83 कनुवा आउँछ हो। अब यसलाई चाहिँ समग्रमा कति आयो भन्दाखेरि 1 बिघा 2 कट्ठा 2 धुर 3.83 कनुवा, 1 बिघा 2 कट्ठा 2 धुर 3.83 कनुवा। यसलाई लेख्दाखेरि चाहिँ के लेखिन्छ भन्दाखेरि 1-2-2-3.83 यसरी लेखिन्छ। बिघा कट्ठा धुर कनुवा भन्ने चाहिँ यसरी लेखिन्छ। यो चाहिँ हाम्रो निकाल्ने तरिका भयो। अब त्यस्तै 1 2 2-3.83लाई चाहिँ अब यसलाई वर्गमिटरमा लिनु पऱ्यो। यो चाहिँ अब हाम्रो के हो, यो बिघा कट्ठा धुर कनुवाको सिस्टम हो। यसलाई चाहिँ हामीले वर्गमिटर लिनु पऱ्यो भन्दाखेरि अब के गर्ने, 1 बिघा हो सुरुको, यो 1 बिघा हो, बिघालाई 6772.63 हो, यो भनेको 1 बिघा भनेको यति हो, त्यही भएर चाहिँ एकै बिघा हो। यसलाई चाहिँ एकले मल्टिप्लाई गर्ने अथवा जति बिघा छ त्यतिले चाहिँ 6772.63 मल्टिप्लाई गरेर चाहिँ यसरी 6572.63 वर्गमिटर आयो। अब त्यस पछाडि चाहिँ कट्ठा आयो, दुई पछाडिको कट्ठा हो। अब कट्ठालाई चाहिँ के गर्ने भन्दाखेरि दुई कट्ठालाई 2 इन्टु एक कट्ठा बराबर कति हो भन्दाखेरि 338.63 वर्गमिटर हो। त्यही भएर जति कट्ठा छ त्यतिलाई 338.63ले चाहिँ गुणा गर्ने, गुणा गरिसकेपछि 670.26 वर्गमिटर आयो। त्यस्तै अब बाँकी रह्यो त्यो पछाडि के छ, कट्ठापछि धुर छ, दुई धुर छ। अब दुई धुरलाई चाहिँ एक धुरको कति भ्यालु 16.93, यसलाई गुणा गर्नुभयो भने कति आउँछ 33.86 वर्गमिटर आयो। अब त्यस्तै अब बाँकी रहेको अन्तिम 3.83 कनुवा छ। अब 3.83 कनुवालाई एक कनुवाको भागले एक कनुवाको भ्यालुले गुणा गर्नु पर्यो। एक कनुवाको भ्यालु कति हो भन्दाखेरि 4.23 वर्गमिटर हो। अब 3.83 इन्टु 4.23 गऱ्यौँ भने 16.20 कनुवा आयो। अब 16.20 आएपछि सबैलाई एडिसन गर्दाखेरि 7479.95 आयो। यो नियरली कति छ हाम्रो 7500 छ। यसरी चाहिँ हामी चाहिँ वर्गमिटरलाई चाहिँ बिघा कट्ठा धुर कनुवा र बिघा कट्ठा धुर कनुवालाई चाहिँ वर्गमिटरमा चाहिँ हामी के गर्न सक्छौँ, रूपान्तरण अथवा कन्भर्जन गर्न सक्छौँ। अब आज चाहिँ हामी चाहिँ क्षेत्रफल अन्तर्गत हाम्रो नेपालमा प्रयोग हुने प्रणालीहरू अहिलेसम्म भएका, आजभोलि चाहिँ हाम्रो मिटर स्क्वायरमा चाहिँ हामीले चाहिँ काम गर्ने गर्छौँ। पहिले चाहिँ हाम्रो चाहिँ यसरी पहाडमा र हिमालमा चाहिँ बिघा रोपनी आना पैसा दाम थियो भने तराईमा चाहिँ बिघा कट्ठा धुर कनुवा भन्ने प्रणाली थियो। यो प्रणालीको बारेमा अध्ययन गऱ्यौँ। अब अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँको दिशा अथवा एङ्गल नाप्नको लागि चाहिँ सिस्टमहरू के के छन् भन्ने कुरा चाहिँ हामी चाहिँ छलफल गर्नेछौँ। आजको लागि चाहिँ यति नै है त साथीहरू। ल, तपाईँहरूलाई अब कुन कुन टपिकको भिडियो चाहिएको छ त्यसको लागि चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोको चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, धन्यवाद।